सबैको साझा प्रयास नभइकन यो समृद्धि सम्भव छैन। अर्को एउटा विषय जोड्नुपर्ने भएको छ। आज लामै फेहरिस्ता मैले देखाएको थिएँ भर्खरै फेसबुकमा पनि। हामीले कृषि र भेटनरीका प्राविधिक साथीहरूलाई, हामी कृषि प्रधान देश, हाम्रो निर्भर हुने विधि नै कृषि हो। त्यस कारणले पशुपालन र कृषिलाई मध्यनजर राख्दै हामीले हरेक वडामा एकजना कृषि र एकजना भेटनरीको प्राविधिक राख्नुपर्छ भनेर निर्णय गऱ्यौँ। 2 वर्ष जति होला सायद मलाई यो भएको। उहाँहरूले सेवा आफूले हैसियतले भ्याएसम्म धानेसम्म उहाँहरूले सेवा प्रवाह पनि गर्नुभयो, सेवा दिनुभयो। तर बिचमा अहिले के आयो भन्दा केही प्रदेशबाट कृषि र भेटनरीका कर्मचारी साथीहरू थपिनु भएको छ। केही वडाहरूमा चाहिँ दुईवटा वडा एउटैले हेर्न सकिने गरी जान सकिने भयो हाम्रो अनुभवले भन्ने वडा अध्यक्षहरूले परामर्श पनि गर्नुभयो। त्यस कारणले अब थपिएको सङ्ख्यालाई हामीले भएका वडा कार्यालयमा कार्यरत कृषि र भेटनरीका प्राविधिकहरूलाई मनमौजी तरिकाले फलानु चाहिँ निक्लिए हुन्छ भनेर सीमित कोटाभित्र मात्रै निर्णय गर्ने कुरा भएन। त्यस कारणले हामीसँग प्रदेशबाट पनि केही कृषि भेटनरीका प्राविधिकहरू थपिनु भएको र उहाँहरूको सङ्ख्या पनि हेरौँ र हाम्रो आवश्यकताले एउटैजनाले दुईवटा वडा हेर्न सकिने सम्भावना हुन्छ भने अघि नै भने जस्तै हाम्रो राजस्व सङ्कलनको अवस्था कमजोर छ, त्यो हामीले आन्तरिक आयबाट नै व्यवस्थापन गर्ने विषय छ। त्यस कारणले सेवा प्रवाहलाई कमजोर नहुने गरी, हिजो किसानले लिइरहनु भएको सेवालाई अप्ठ्यारो नपर्ने गरी हामीले हाम्रो सङ्ख्यालाई हेरेर आवश्यकता फेरि पहिचान गरेर अब विज्ञापन निकाल्नुपर्छ। त्यस कारणले होलसेल रूपमा सबै जति कार्यरत हुनुहुन्छ उहाँहरूलाई सबैलाई म्याद थपिने अवस्था रहेन। त्यसो भए कति नम्बरको चाहिँ थप्ने, कति नम्बरको चाहिँ निकाल्ने भन्नलाई के गर्नुभयो अपराध र उहाँहरू त लागेका काम गर्नुभएको थियो। त्यस कारणले सबैलाई एकचोटि म्याद नथप्ने अनि हाम्रो आवश्यकता प्रदेश र सङ्घबाट आएको कर्मचारीहरूको सङ्ख्या घटाएर अनि वडा अध्यक्षहरूको पनि परामर्शमा अब कतिजना चाहिन्छ र कसरी सेवा प्रवाह गर्न सकिन्छ, हिजोको सेवाबाट परिणाम कति आयो र अब के खालको सेवाले अगाडि जान सकिन्छ, सङ्ख्या कति हुँदा हुन्छ भन्ने कुरा कार्यपालिका बैठकले निर्णय गरेर अर्को विज्ञापन गर्ने, सङ्ख्या तोकेर भेटनरी कतिजना कृषि कतिजना तोकेर निकाल्ने भनेर हामीले एउटा निर्णय गरेर नै सूचना प्रवाह गरेर यो सबैको म्याद थपिँदैन भने एकमुष्ट निकाल्यौँ। किनभने यो 3 जनाको थप्ने 3 जनाको नथप्ने भन्ने कुरा नि लजिक चाहिएला, त्यो पनि के आधारमा मापदण्ड के बनाउने, सेवा दिनुभएको सेवाको बारेमा मापन गर्ने विधिले मात्रै पनि हुँदैन होला भन्ने हिसाबले सबैलाई समान न्याय दिनुपर्छ र भोलि फेरि प्रतिस्पर्धामा जो कोही पनि आउन सकिने वातावरण सिर्जना हुन्छ भनेर आवश्यकताका आधारमा कार्यपालिकाले निर्णय गर्ने गरी त्यो हामीले म्याद नथप्ने कुरा अस्ति कार्यपालिका अस्ति सूचना पठायौँ। किनकि आर्थिक वर्ष सुरु भइसकेपछि फेरि उहाँहरूलाई तलब दिने कुरा त बिचमा नथप्ने कुरा पनि हुन सक्दैन भनेर यसमा जिज्ञासाहरू पनि भएको छन्। प्रश्न पाऊँ, जानकारी पाऊँ भन्नुभएको छ। यी चाहना भए सुन्न मन लाग्यो भने यहाँहरूले बुझ्ने विषय चाहिँ मैले यो कार्यक्रम मार्फत जानकारी नै गराएँ। म फेरि पनि दोहोऱ्याएर भन्छु, केही प्रदेशबाट कृषि प्राविधिक भेटनरी प्राविधिक आउनुभएको, हाम्रो मौजुदा पनि केही सङ्घबाट पनि केही सपोर्ट भएको र अहिले भइरहेका जम्मै राख्नुपर्ने आवश्यकता पनि हामीलाई नलागेको र किसानहरूले पाउने सेवामा पनि समस्या नहुने गरी त्यो कति सङ्ख्यामा राख्दाखेरिमा हामीसँग भएका मौजुदा कर्मचारीहरू र अब कति थप्दाखेरि चाहिँ सेवा प्रवाह राम्रोसँग हुनसक्छ भन्ने कुरा वस्तुनिष्ठ रूपमा यस कार्यपालिका बैठकमा छलफल गरेर हामी विज्ञापन निकाल्ने गरी यो निर्णय गरे हो। यो कुनै हचुवामा किसानलाई नजरअन्दाज गरेर मनमौजी तरिकाले मनपरी रूपमा गरेका निर्णय यो होइन, यो विवेकसम्मत रूपमा गरेका निर्णय हो र कार्यपालिकाले निर्णय गरेर यो निकाल्छ। यो कुरा जानकारी मैले गराएँ। अर्को अब यहाँले भन्नुभयो जस्तै 82 83 फेरि पनि भन्छु, हामीलाई सीमित साधन स्रोतका बावजुद हामीले हाम्रो कार्यक्रम बनाएका छौँ, नीति बनाएका छौँ, बजेट विनियोजन गरेका छौँ। त्यसलाई कार्यान्वयन गर्ने कुरा, ती काम सम्पन्न गर्ने कुरा फेरि पनि निर्वाचित वडा अध्यक्ष, वडा सदस्य वा गाउँपालिकाले मात्रै सम्भव छैन। त्यस कारणले थाक्रेका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले त्यसलाई मेरो योजना मेरो कामको लागि मेरो आवश्यकतामा मेरो रकम मैले कर बुझाएको रकम आएको हो, त्यस कारण यसलाई पारदर्शी बनाउने दायित्व मेरो पनि हो। यसको चेक गर्ने कुरा, मोनिटरिङ गर्ने कुरा, यसको राम्रो यसको गुणस्तरलाई ध्यान दिनुपर्ने कुरा मेरो पनि काम हो भन्ने गरी आफ्ना घर छिमेक वरपर टोलमा आएका योजनाहरूलाई हेरिदिनुहोस्। सक्नुहुँदा वडाभरिको विषयमा सुपरभिजन गर्नुहोस्। आफूलाई लागेको जिज्ञासाहरू छन् भने फेसबुकमा लेखेर होइन, नकारात्मक सन्देश प्रवाह गरेर होइन, सिधै फोन गरेर गाउँपालिकामा सोध्न सक्नुहुन्छ, वडामा सोध्न सक्नुहुन्छ। हामी हाँसी हाँसिकन यहाँका सल्लाह सुझावलाई हामी कमजोरी भएका हाम्रा सवाल छन् भने सुधारेर, प्रश्न पार्न बाँकी भए प्रश्न पारेर अझै पारदर्शी भएर अगाडि बढ्छौँ। त्यस कारणले थाक्रेको समृद्धिमा हामीले बनाएका योजनाहरू यहाँहरूकै सल्लाह र परामर्शमा आएका बजेट र कार्यक्रमहरूलाई आगामी आर्थिक वर्षमा लाग्ने चाहिँ एकदम कुशलतापूर्वक सम्पन्न गर्ने गरी त्यसमाथि पनि प्रदेशबाट धेरै रकम हामी कहाँ परेको छ। त्यो प्रदेशको योजना पनि यो गाउँपालिकाको होइन भनेर वडा कार्यालयले पनि नभन्नुहोस्।
हामी पनि भन्ने पक्षमा छैनौँ। इभन त्यो मोनिटरिङ गर्ने जिम्मा, त्यसको अनुगमन गर्ने जिम्मा हामीसँग नभए पनि हामी त्यसलाई अनुगमन गर्छौँ, त्यसलाई राम्रो गर्नलाई जोड दिन्छौँ। तपाईँ आदरणीय थाङ्ग्रेवासीहरूले पनि सबै रकम हाम्रो हो र हामीले यसलाई विशेष ख्याल गरेर राम्रोसँग कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा ध्यान दिइदिनुहोस्। यसैमा हामी सबैको ले राम्रो खालको नतिजा प्रतिफल प्राप्त गर्न सक्छौँ। कमजोर गुणस्तर भएका विषय छन् भने त्यसलाई तपाईँहरूले सहनुपर्ने, त्यसलाई कन्सिडर गर्नुपर्ने, माया गर्नुपर्ने सवाल छैन। किनकि पैसा तिरेर हामीले कर तिरेको पैसा लिएर आएर हाम्रो लागि हुने विकासमा कोही कसैसँग सम्झौता गर्न जरुर छैन। त्यो कारणले हामी सबै सचेत भएर अगाडि बढ्यौँ। यहाँहरूलाई म यो रेडियो प्रतिष्ठित यो कृषि रेडियो, रेडियो राजमार्ग मार्फत सम्पूर्ण थाङ्ग्रेवासीलाई आगामी आर्थिक वर्षमा चनाखो भएर म एकदम खबरदारी गरेर यहाँहरूले योजना अनुगमन गरेर गुणस्तरीय काममा पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।